प्रायःजसो हस्बेन्ड एन्ड वाइफ एउटा मिसकन्सेप्सनमा बाँचिरहेका हुन्छन्। त्यो मिसकन्सेप्सन के हो थाहा छ? कि यो कामाग्निलाई जति भोग्यो यसलाई त्यति सन्तुष्ट पार्न सकिन्छ, त्यति तृप्त गर्न सकिन्छ। यो मिसकन्सेप्सन हो, हैन? यो मिसकन्सेप्सनबाट हामीहरू बाहिर निस्कनुपर्छ। हेर्नुहोस्, जबकि यहाँ भागवतमा बताइयो कामाग्नि कहिले पनि तृप्त हुँदैन, त्यसलाई तपाईँ जतिसुकै भोग गर्नुहोस्। जसरी आगोमा पेट्रोल खन्याएर, आगोमा घिउ खन्याएर के आगो निम्छ भन्ठान हो, त्यो कामाग्नि भनेको त्यो प्रज्वलित अग्नि समान हो। त्यसलाई जति भोग गरौँ जति भोग गरौँ त्यो झन् झन् दन्किँदै जान्छ, झन् त्यसको माग बढ्दै जान्छ। अनि भइदिन्छ के थाहा छ? अनि भइदिन्छ के भनेदेखि अब पत्नीसँग सन्तुष्ट हुँदैन, किन भन्दा भोग गर्दा गर्दा अब पत्नीले पुग्दैन, होइन? झन् झन् माग बढ्दै जान्छ, माग बढ्दै जान्छ र एउटा शरीरबाट अब आफ्नो माग तृप्त हुँदैन। माग तृप्त नभएपछि के गर्ने? पर स्त्रीको पछाडि लाग्नु पर्यो, परपुरुषको पछाडि लाग्नु पर्यो, तृप्त त जसरी पनि गर्नु पर्यो। आगो दनदन्ती बलिरहेको हुन्छ भित्रभित्र, तृप्त त गर्नु पर्यो। हो, यही हो मुख्य समस्या।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
प्रायःजसो हस्बेन्ड एन्ड वाइफ एउटा मिसकन्सेप्सनमा बाँचिरहेका हुन्छन्। त्यो मिसकन्सेप्सन के हो थाहा छ? कि यो कामाग्निलाई जति भोग्यो यसलाई त्यति सन्तुष्ट पार्न सकिन्छ, त्यति तृप्त गर्न सकिन्छ। यो मिसकन्सेप्सन हो, हैन? यो मिसकन्सेप्सनबाट हामीहरू बाहिर निस्कनुपर्छ। हेर्नुहोस्, जबकि यहाँ भागवतमा बताइयो कामाग्नि कहिले पनि तृप्त हुँदैन, त्यसलाई तपाईँ जतिसुकै भोग गर्नुहोस्। जसरी आगोमा पेट्रोल खन्याएर, आगोमा घिउ खन्याएर के आगो निम्छ भन्ठान हो, त्यो कामाग्नि भनेको त्यो प्रज्वलित अग्नि समान हो। त्यसलाई जति भोग गरौँ जति भोग गरौँ त्यो झन् झन् दन्किँदै जान्छ, झन् त्यसको माग बढ्दै जान्छ। अनि भइदिन्छ के थाहा छ? अनि भइदिन्छ के भनेदेखि अब पत्नीसँग सन्तुष्ट हुँदैन, किन भन्दा भोग गर्दा गर्दा अब पत्नीले पुग्दैन, होइन? झन् झन् माग बढ्दै जान्छ, माग बढ्दै जान्छ र एउटा शरीरबाट अब आफ्नो माग तृप्त हुँदैन। माग तृप्त नभएपछि के गर्ने? पर स्त्रीको पछाडि लाग्नु पर्यो, परपुरुषको पछाडि लाग्नु पर्यो, तृप्त त जसरी पनि गर्नु पर्यो। आगो दनदन्ती बलिरहेको हुन्छ भित्रभित्र, तृप्त त गर्नु पर्यो। हो, यही हो मुख्य समस्या, यही हो मुख्य समस्या कि मनुष्य यो गलत मिसकन्सेप्सनमा बाँचेको हुन्छ कि मैले जति धेरै भोग गर्छु, जति धेरै मेरो कामाग्निलाई तृप्त गर्छु। त्यसकारण शास्त्रमा बताइएको छ त्यो पति नै परस्त्रीका पछाडि लाग्दछ जो आफ्नी पत्नीमा अत्याधिक कामासक्त छ, अत्याधिक कामासक्त छ, र त्यो पत्नी नै परपुरुषको पछाडि लाग्छ जो आफ्नो पतिमा अत्याधिक कामासक्त छ। र त्यसै गरी जो पति आफ्नो पत्नीसँग संयमी छ ऊ बाहिर पनि संयमी हुन्छ, र जो स्त्री आफ्नो पतिसँग संयमी छ ऊ बाहिर पनि संयमी बन्छ। वास्तवमा घर भनेको युनिभर्सिटी हो, घर गुरुकुल हो। वास्तवमा हरेक व्यक्तिले आफ्नो घरबाटै शिक्षा लिनुपर्छ र पति र पत्नी एकअर्काका गुरुहरू हुन् वास्तवमा, हैन? त्यही भएर शास्त्रमा बताइयो कि ब्रह्मचर्य व्रत धारण गर्नु, पति पत्नी दुवैजनाले एकअर्काको ब्रह्मचर्य व्रतलाई सहायता गर्नुपर्दछ। किन? किनभने ययाति महाराज अगाडि बताउनुहुन्छ या दुस्त्यज्या दुर्मति वीरजीयते या न जीर्यते। यसको अर्थ के हो? एकदमै गहन छ, ध्यान दिएर। जो विषयभोगमा अत्यन्त लिप्त छन् त्यसलाई त्याग्नु अत्यन्त कठिन हुन्छ। यतिसम्म कि मानिस चाहे वृद्ध बनोस् वा अशक्त बनोस्, रोगी खाँडा नै बनोस्, उसको इच्छा मर्दैन। त्यसैले विषयभोगबाट मुक्त हुने एउटै उपाय भनेको यो विषय नै सम्पूर्ण कष्टको कारण हो भन्ने जानेर त्यो विषयबाटै टाढै बस्नु हो। भलै तपाईँ हामी पति पत्नी हौँ अथवा अरू कोही, यो होइन कि तपाईँ हामी पति पत्नी भयौँ भनेर अब जीवनभरि विषय भोग गरेर बस्ने होइन, होइन। वास्तवमा यो गृहमेधी जीवन हो। गृहमेधी र गृहस्थ जीवनमा आकाश पातालको फरक छ। गृहमेधी भनेको जसको जीवनै विषय हुन्छ, तिनीहरू त कहाँ गएर खाडलमा खस्दछन् थाहा हुँदैन, नरकमा त जाकिन्छन् जाकिन्छन्, र यो भौतिक संसारै उनीहरूको लागि नरकमय बन्दछ। र गृहस्थी भनेको चाहिँ जो विषयबाट अनासक्त भएर पति र पत्नीमा एकअर्कासँग विषयको आकर्षणै हुँदैन, केवल भगवानको भक्ति। किनकि जुन कुरालाई जति उपयोग गरे पनि त्यसको माग झन् झन् बढेको बढे गर्छ र सन्तुष्टि कहिले पनि भइँदैन भने त्यो कुरालाई त्यागिदिनु भनिएको छ शास्त्रमा। त्यागिदिनु त्यो कुरालाई। किन? किनकि त्यसले हामीलाई दुःख सागरमा डुबाइदिन्छ र संसारमा मानिसहरू दुःख सागरमा डुब्नुको कारण पनि यही विषय हो। भगवान कृष्णले भगवद् गीतामा स्पष्ट रूपले बताउनु भएको छ, काम एष क्रोध एष रजगुण समुद्भव महासनो महापापमा विद्दैनमिह वैरिणम। यी बैरीहरू हुन् है, यो काम र क्रोध बैरीहरू हुन्। वास्तवमा यसले नै जीवात्माहरूलाई यो भवसागरमा डुबाइदिन्छ। हो, त्यसकारणले जुन कुरो कहिले सन्तुष्ट हुँदै हुँदैन र जुन सबै कष्टको कारण हो त्यो त्याग दियो, हैन? प्राय पति पत्नीहरू, ए हामी त पति पत्नी हो, पति पत्नी भनेको त इन्जोय गर्नलाई लाइसेन्स हुन्छ, हैन? अरे लाइसेन्स त हुन्छ ठिक छ, तर आफ्नो ट्र्याकमा हिँड्यौ तबसम्म मात्रै। यदि ट्र्याकमा हिँडेनौ, आफ्नो लिमिटमा हिँडेनौ, स्पिड कन्ट्रोल गरेर हिँडेनौ भने त तिमी चाहे जोसुकै हो, लाइसेन्स पाओस् अथवा लाइसेन्स नपाओस्, तिमी एक्सिडेन्टमा पर्छौ।
सो त्यस कारणले गर्दाखेरि पर्फेक्ट लाइफ भनेको गृहस्थ जीवन, आदर्श गृहस्थ भएर जिउनुपर्छ। आदर्श गृहस्थ जीवन भनेको त्यो हो जसले विषय जीवनको दोष पत्ता लगाएर विषय जीवनलाई टाटा बाई बाई गर्दछ। पति पत्नी सँगै हुन्छन् तर पनि विषय जीवनमा उनीहरू लिप्त हुँदैनन्। भगवानको भक्ति हुन्छ घरमा। हेर्नुहोस्, यो सत्य कुरा हो। शास्त्रमा यही बताइएको छ, पूर्ण वर्ष सहस्रमे विषयान सेवतो सकृत। यसको अर्थ के हो? हजारौँ वर्षसम्म विषय भोग गरेर पनि कहिल्यै सन्तुष्टि मिल्दैन। हेर्नुहोस्, बरु झन् झन् बढ्दछ। यही कुराको रियलाइज गरेर अन्तिममा ययाति महाराजले निष्कर्ष दिनुभयो, तस्मात् एतमहं त्यक्त्वा ब्रह्मण्य ध्याय मनसम। यसको अर्थ के हो? त्यसकारण यो कहिले तृप्त नहुने विषय जीवनलाई अब म चटक्क त्यागिदिन्छु र म कृष्णको ध्यान गर्न लाग्छु। उहाँले स्पष्ट बताउनु भयो, किनकि अब कृष्णको भक्ति गरिन भनेदेखि मेरो जीवन बर्बाद छ। र यही हो वास्तवमा सूत्र, विषय जीवनबाट मुक्त रहन सकिन्छ। प्राय मानिसहरू ओहो यो विषय जीवनबाट मुक्त हुन सकिन्न, यो त यो नेचुरल हो, तर वास्तवमा नेचुरल होइन, यो अननेचुरल हो। विषय जीवन अननेचुरल हो, नेचर विरुद्धको। हामी विषय जीवनमा लिप्त रहनलाई होइन, हामी भगवत प्राप्तिका लागि हो मनुष्य चोला भनेको। विषय जीवनमा लिप्त भयो भने त हामी नरकमै जान्छौँ, होइन? त त्यसकारण ययाति महाराजले निष्कर्ष दिनुभयो कि वास्तवमा मेरो सम्पूर्ण दुःखको कारण यो पत्नीसँग हो, विषय जीवन हो, त्यसकारण म यसलाई चटक्क त्यागेर अब एकमात्र कृष्णको भजन गर्छु, कृष्णको नाम जप्छु। सो त्यस कारणले गर्दा यो जुन नाम छ हरिनाम सङ्कीर्तन हरे कृष्ण महामन्त्र, हरिदास ठाकुरले यही नामको सहारा लिएर विषयमाथि विजय प्राप्त गर्नुभयो। षड्गोस्वामी वृन्दले यही हरे कृष्ण महामन्त्र, राधा नाम कृष्ण नाम सम्मिलित युगल नामको सहारा लिएर यो संसार सागर तर्नुभयो र यो सबैले गर्नुभएको छ र हामीले पनि गर्न सक्छौँ। कुनै पनि गृहस्थ यदि उहाँहरूले प्रत्येक दिन कृष्णको पूजा गर्नुहुन्छ, घरमा कृष्णलाई भोग लगाएर खानुहुन्छ, कृष्ण भावना भावित बन्नुहुन्छ, जस्तो प्रभुपाजीले सारा विश्वभरि कृष्ण भावना ल्याउनु भयो हो, यदि त्यो गर्दछौँ भनेदेखि विषय जीवनलाई जित्नु भने केही पनि होइन। यो चुड्की बजाएर कुरो बुझ्नुभयो नि, चुड्की बजाएर हुन्छ त्यो काम। जति जुन काम मान्छेको लागि, भौतिकवादी मान्छेको लागि चाहिँ एकदमै भारी पहाडै फोडे जस्तो हुन्छ, लगभग असम्भव नै लाग्छ, तर त्यो सम्भवै। ए बाबा, जब व्यक्ति कृष्ण भावनामा कृष्ण रसमा लिप्त हुँदै जान्छ, राधारानीको चरणाश्रय प्राप्त गर्दछ, जस्तो राधा रस सुधानिधिमा चैतन्य महाप्रभुका महानतम शिष्य श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराज बताउनुहुन्छ, यदि कोही व्यक्तिको हृदयमा राधारानीको चरणप्रति यति मात्रै कण जति आकर्षण स्नेह छ भने त्यो व्यक्तिको हृदयबाट काम वासनाको जरै उखालेर फालिन्छ, सिधै जरै उखालेर फालिन्छ, काटिने मात्र होइन जरदेखि नै उखालेर फालिन्छ भने त्यो कहिले उम्रनै सक्दैन, काम वासना दुःख दिनै सक्दैन। यदि राधारानीको चरणमा थोरै मात्र पनि आकर्षण हामीले देख्न सक्दछौँ, रसिक सन्त भक्तहरूले राधाकृष्ण युगल सरकारको चरणमा जुन रति छ, आकर्षण छ, त्यो आकर्षणद्वारा नै यो संसारको अझै जित्नै नसकिने काम वासनामाथि विजय प्राप्त गर्नुभएको छ। अहिले पनि हामी देख्न सक्दछौँ, तपाईँ हामी बिचमै छौँ, होइन? सो त्यस कारणले गर्दाखेरि कठिन छैन, तर हामी गर्दैनौँ, त्यस कारण कठिन हुन्छ। प्रयास नै गर्दैनौँ हामी काम वासनातिर ठिक छ, अब ओह्रालो जान सजिलो हुन्छ, उकालो आउन अलिकति गाह्रो हुन्छ। ओह्रालो त सबैजना ओह्रालोतिर गएर बगेको खोलामा बग्न त के गाह्रो छ, गाह्रो छैन। तर उकालो उक्लन भने केही कठिनाइ सहनुपर्छ, तर पनि त्यसको आनन्द अर्कै छ, होइन? महान आचार्य यमुनाचार्यले पनि त्यही कुरा बताउनु भएको छ, यदवती मम चेतः कृष्ण पदारविन्दे नव नव रसधाम्नि उदयितं रन्तुमासीत् तदवती बत नारी सङ्गमे स्मर्यमाने भवते मुख विकार सुष्ठु निस्तिवनं च। हेर्नुहोस्, यति महत्त्वपूर्ण उपदेश दिनुभएको छ। उहाँले भन्नुभयो, जहिलेबाट मेरो मन कृष्णको चरण कमलमा आकर्षित भयो तहिलेबाट स्त्री सङ्घको बारेमा सोच्ने बित्तिकै मेरो मुखमा थुक जम्मा हुन थाल्छ, मलाई थुक्न मन लाग्छ, थु थु गर्न मन लाग्छ। ल हेर्नुहोस् त, जबकि उहाँ कुनै समय एकदमै स्त्रीकामी हुनुहुन्थ्यो, स्त्री बिना बाँच्नै सक्नुहुन्न थियो, स्त्री लम्पटै हुनुहुन्थ्यो, तर यस्ता व्यक्ति पनि पछि महान महान आचार्य बन्नुभयो, होइन? केले यस्तो चमत्कार गराउँछ भन्दा संसारको तुच्छ विषय आसक्तिबाट जब हाम्रो मन राधाकृष्णको चरण कमलमा फर्किन्छ तब सब कुरा सम्भव हुन्छ। हेर्नुहोस्, सब कुरा सम्भव हुन्छ, असम्भव केही पनि हुँदैन प्यारा भक्त सज्जन। सो त्यसकारणले गृहस्थी जीवनमा यदि हामी संयमित, हामीले यो कुरा जानिसक्यौँ कि यो जुन काम वासना तृप्त हुँदै हुँदैन, त्यसकारण गृहस्थी जीवनमा पति पत्नीको मुख्य गल्ती नै यही हो जसले उनीहरू दुवैको जिन्दगीलाई हेलिस नारकीय बनाइदिन्छ। त्यसकारण हामीहरू महान महान गृहस्थीहरू ब्रह्मचर्य व्रत धारण गरेर बस्नुभएको देख्दछौँ। वास्तवमा यो ब्रह्मचर्य बस्नु भनेको त्यागी वैरागी सन्यासीहरूको लागि होइन, यो गृहस्थीहरूको लागि हो है, शास्त्रमा भनिएको छ। यो नसोच्नुहोस् कि यो भने त्यागी वैरागी सन्यासीहरूको लागि होइन, होइन, गेरुवा धारण गर्नेले मात्रै होइन, वास्तवमा गृहस्थीहरूलाई नै ब्रह्मचारी बस्नु भनिएको छ। ब्रह्मचरीको अर्थ बुझ्नु पर्यो। ब्रह्म आचरति इति ब्रह्मचारी, अथवा जसले ब्रह्मको आचरण गर्दछ, ब्रह्मको भक्ति ब्रह्म भनेको को हुनुहुन्छ? पर ब्रह्म पीड कुबलयो दलोत्फुल्ल नयनो निवासे नीलाद्रो निहित चरणो अनन्त शिरसी रसानन्दी राधा सरस बपुरालिङ्गन सुखो। राधारानीको आलिङ्गन सुखमा जो रहनुहुन्छ उहाँ नै परब्रह्म हुनुहुन्छ है भनेर शङ्कराचार्य बताउनुहुन्छ जगन्नाथ अष्टकममा। सो राधा कृष्णको चेतना भक्तिमा जो लाग्दछ उनै ब्रह्मचरी हो। ब्रह्म आचरित इति ब्रह्मचारी, उनै ब्रह्मचरी हो। यो होइन कि पत्नीबाट टाढा रहेर स्त्रीबाट टाढा रहँदैमा कोही ब्रह्मचारी हुने होइन। ब्रह्मचरी त्यो हो जो हरदम 24 घन्टा भगवानको चेतनामा, कृष्ण चेतनामा रहन्छ, उनै ब्रह्मचारी हो। र जब कृष्ण चेतनामा हामी रहन्छौँ त्यसपछि संसारको चेतना हामीमा हुँदैन, शरीरकै चेतना हुँदैन, संसारकै चेतना हुँदैन, विषय वासनाको चेतना हुने त त्यो त प्रश्नै उठ्दैन। हेर्नुहोस् है। सो त्यसकारण यो संसारको कामाग्नि जसले सब कुरालाई डढाएर खत्तम गरिदिन्छ, नष्ट गरिदिन्छ, जीवात्मालाई 84 लाखको चक्रमा धकेल्दछ, यो कामाग्निलाई जित्ने एउटै मात्र उपाय पति पत्नी ब्रह्मचर्य बस्नु। पहिले पहिलेको समयमा पति पत्नी छुट्टा छुट्टै सुत्नुहुन्थ्यो, उहाँहरूको शयन कक्ष नै छुट्टा छुट्टै हुन्थ्यो, केवल सन्तान प्राप्तिका लागि मात्रै उहाँहरू एकअर्कासँग भेट गर्नुहुन्थ्यो पहिले पहिले। हुन त अब यी कुरा अहिले गरेर सकिँदैन, तर पनि पति पत्नी ब्रह्मचर्य बस्नुपर्छ। जुन कहिल्यै तृप्त नहुने काम वासना छ त्यसमा कहिले पनि लाग्नुहुन्न। कहिलेकाहीँ केही मानिसहरू भन्ने गर्छन्, म त एक नारी ब्रह्मचारी होइन त, यस्तो भन्ने गर्छ नि कोही मान्छेहरूले। तर एक नारी हुँदैमा ऊ ब्रह्मचारी हुन्छ भन्ने होइन। उनले त्यो नारीसँग कस्तो बिहेभ गरिरहेको हुन्छ त्यसबाट ऊ ब्रह्मचारी हो होइन ठ्याक्कै थाहा हुन्छ होइन। सो त्यस कारणले गर्दाखेरि एक नारी ब्रह्मचारी सही हो, तर नारी र पुरुष विषय भोगबाट अनासक्त रहेर भगवत चेतना, कृष्ण चेतनामा जब हामी लिप्त रहन्छौँ तब यो ब्रह्मचर्य जीवन हो। यसबाट यो संसारमा शान्ति, सुख, आनन्द सब कुरो प्राप्त गर्न सकिन्छ। भगवत चरण, राधा युगल सरकारको चरण प्राप्त गर्न सकिन्छ र त्यही नै हाम्रो मानव जीवनको लक्ष्य हो। विषय जीवन केवल दुःखको कारण हो। श्री राधे श्याम, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।